राजसभाका सभापति रवि लामिछानेको बारेमा खुसीको खबर आएको छ। रवि लामिछानेको सूर्यदर्शन सहकारी संस्थामा नक्कली हस्ताक्षर भएको खुलासा आएको छ। रवि लामिछानेमाथि ठूलो षड्यन्त्रले कसले नक्कली खाता बनाए र नक्कली नै हस्ताक्षर गर्ने आखिर को होलान् त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। सहकारी ठगीका मुख्य नायक भनिने जीबी राई यतिबेला फरार रहेका छन्। सूर्यदर्शन सहकारीबाट पनि जीबीले करोडौँ पैसा गोर्खा मिडियामा लगेको छ। के यो रवि लामिछानेको नक्कली खाता बनाएर नक्कली नै हस्ताक्षर गर्ने पनि जीबी राई नै हुन् भन्ने कुरा अहिले ठुलो अनुमान लगाइरहेका छन्। रवि लामिछानेको नक्कली हस्ताक्षर भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। रवि लामिछानेको हस्ताक्षर नभएर अरू कसैको भएको दावी गरिएको छ। रवि लामिछानेको मुद्दाको अनुसन्धानका क्रममा उक्त रकम लामिछानेको कुनै पनि बैङ्क मार्फत र व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित समेत भएको छ। रवि लामिछानेले कुनै पनि रकम सहकारीबाट नलिएको र गोर्खा मिडियाको खाताबाट जम्मा भएको रकम रविले निजी रूपमा प्रयोग नगरेको र रविमाथि 1 करोड रुपियाँको बिगो दावी गर्ने सहित रविलाई अपराधी बनाउनको लागि यस्तो षड्यन्त्र र नियोजित पूर्ण ढङ्गले फसाउन खोजिएको स्पष्ट देखिन्छ। रवि लामिछानेको नक्कली खाता बनाएर र नक्कली हस्ताक्षर गरेर रवि लामिछानेको नाममा 1 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट हालेको र नक्कली फर्जी खाता भएको पुष्टि गरिएको छ। सरकारी वकिलले पनि स्वीकार गरेका छन् भने जिल्ला प्रहरी कास्की कार्यालयले पनि फरेन्सिक जाँच गरेर दावी समेत गरिसकेका छन्। अब रवि लामिछानेको खुसीको खबर आउने भएको छ। रवि लामिछाने छिट्टै सुन्नेवाला छन्। रवि लामिछानेले जुन मजबुत प्रमाण भनिएको थियो सरकारी वकिलको, त्यो नक्कली देखिएको छ, त्यसले फिल खाएको छ। अब रवि लामिछाने छुट्ने सम्भावना बलियो देखिन्छ।